हाजिरी जमानीमा छाडेको अभिषेक गिरी फेरि सीआईबीको नियन्त्रणमा। गाउँदै नाच्दै कोदो रोप्दै बारपाकका महिलाहरू। व्यवसायी सुमार्गीमाथि थप अनुसन्धान नगर्न सर्वोच्च अदालतको आदेश। देशैभरि जनता आक्रोशित। फेरि भन्सार र अतिरिक्त राजस्व विभागका महानिर्देशक। खुकुरी प्रहार गरेर देवरले गरे भाउजूको हत्या। ज्ञानेन्द्रलाई पढ्दै सांसदले भने कर्णालीबाट सङ्घमा हुने सांसदहरूले केही पनि योगदान गरेनन्। रविको निर्देशन नमाने प्रधानमन्त्री बालेन स्वतः पदमुक्त हुने यस्तो बनायो राष्ट्रपाले नियम। आफ्नै बलमा देश बनाउने अभियानमा बुर्किना फासोको विकासले किन तानिरहेको छ त विश्वको ध्यान? बालेनलाई साइजमा राख्ने गरी महाधिवेशनबाट पारित छ यस्तो राष्ट्रपाको विधान। महाधिवेशन नजिकै गर्दा काङ्ग्रेसमा शक्ति सङ्घर्ष तीव्र रूपमा अगाडि बढ्दै मकवानपुरमा 5 दिनमा राजधानी सेवा बन्द रहने। सुकुम्बासीको व्यवस्थापनमा राज्य असक्षम देखियो राजसपा सचेतक धिताल। 1 लाखसम्म ट्राफिक जरिमाना प्रस्ताव। सडक अनुशासनको औषधि कि जन असन्तुष्टिको नयाँ कारण। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्क रहन अनुरोध। बर्ड फ्लूमा प्रभावित किसानलाई एक साताभित्र करिब 52 करोड रुपियाँ राहत उपलब्ध गराइने। सरकारले घोषणा गरेको सगरमाथा वृक्षारोपण महाअभियान भोजपुरमा सुरु। सडक जलमग्न हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह। उपत्यकामा वर्षा भारी रूपमा हुँदै 2 दिनमै 4 छोरी गुमाएकी विष्णु। टेरामक्स भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेतले पाए सफाई। थुनामुक्त आदेश लगाते पुनः पक्राउ परे अभिषेक गिरी। दुर्गा प्रसाईको गम्भीर आरोप, सिंहदरबारमा आगो लगाउनेहरू सत्तामा बसेका छन्। रासपा सचेतकको ठोकुवा, बालेन सरकार पुरै असक्षम भयो। मंगलबार लेखा समितिको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल, के भन्दैछन् त बालेन शाहले, यसको पुरा जानकारी। टेरामक्स प्रकरणमा तत्कालीन अध्यक्ष झासहित 3 जना दोषी ठहर। मोहन बहादुर बस्नेतलाई मिल्यो सफाई। सुकुम्बासीको व्यवस्थापनमा राज्य असक्षम देखियो, सचेतक धितालको जिक्र। होल्डिङ सेन्टरमा सुकुम्बासीको अडान, राहत चाहिँदैन, अधिकारबाट वञ्चित गर्न पाइँदैन। खुकुरी प्रहार गरेर देवरले गरी भाउजूको हत्या, यस्तो थियो अवस्था। 20% कमिसन घुस मागेको आरोपमा कार्यालय प्रमुख र चालक पक्राउ। र थुनामुक्तको आदेश लगाते पुनः पक्राउ पर्यो अभिषेक गिरी, रातारात लगियो काठमाडौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा नै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। विशेष अदालतले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झासहित 3 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू हेमन्त रावल, दिल्लीरत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले प्राधिकरणका तत्कालीन अध्यक्ष झा, सदस्यहरू धनराज गेवाली र टीका उप्रेतीलाई दोषी ठहर गरेको अदालतकी सूचना अधिकारी पार्वती हितानले जानकारी दिएकी छन्। दोषी ठहर भएका 3 जनालाई 6 महिना कैद र 50,000 रुपियाँ जरिमाना हुने फैसला भएको छ। झाको हकमा भने 6 महिना कैद सजाय समेत तोकिएको छ। उक्त टेरामक्स खरिद प्रकरणमा 19 जना प्रतिवादी रहेकोमा 3 जनालाई दोषी ठहर गर्दै बाँकी 17 जनाले सफाई पाएका छन्। सफाई पाउनेमा पूर्व सञ्चार मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत पनि रहेका छन्। यस्तै अदालतले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, निर्देशकहरू दिपेश आचार्य, अच्युतानन्द मिश्र र सुरेन्द्र लाल हाडालाई पनि सफाई दिएको छ। सर्वोच्च अदालतले व्यवसायी अजय राज सुमार्गीमाथि सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान तत्काल अगाडि नबढाउन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले गत शुक्रबार व्यवसायी सुमार्गी विरुद्ध कुनै काम कारबाही गर्नु गराउनु भन्ने अन्तरिम आदेश दिएको जनाइएको छ। 2 हप्ता अघि मात्र विभागले सुमार्गीको पासपोर्ट रोक्का रहेको थियो। वर्षौंदेखि आफूमाथि पटक पटक अनुसन्धान भइरहेको भन्दै सुमार्गीले अहिले फेरि सुरु भएको अनुसन्धान रोक्न माग गरेका थिए। सुमार्गीले सम्पत्ति शुद्धिकरण विभागलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। त्यही निवेदनको सुनवाईपछि सर्वोच्चले प्रारम्भिक सुनवाईपछि अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको एकल इजलासले दुईवटा मुद्दाको आधार दिएर सुमार्गीमाथि अनुसन्धान अगाडि नबढाउन भनेको छ। ती दुवै मुद्दा उनी आबद्ध कम्पनीसँग सम्बन्धित छन् र सर्वोच्च अदालतबाट यसअघि नै निर्णय भइसकेको जानकारी आएको छ। उता मोरङ कारागारका कैदी बन्दीको राशन भत्ता र श्रमको पारिश्रमिक असुली गरेको आरोपमा पक्राउ परेका अभिषेक गिरीलाई थुनामुक्त गर्न जिल्ला अदालत मोरङले आदेश दिए लगत्तै उनलाई पुनः पक्राउ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको उजुरीको आधारमा गिरीलाई पुनः पक्राउ गरी अनुसन्धानका लागि काठमाडौँ पठाएको मोरङ प्रहरी प्रमुख कुबाती कटुवालले जानकारी दिए। यसअघि गिरीलाई असार 13 गते शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। कारागारभित्र कैदी बन्दीको रासन भत्ता र श्रमको पारिश्रमिक आर्थिक शोषण गरेको उजुरीको आधारमा उनीमाथि अनुसन्धान सुरु गरिएको जानकारी आएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको गिरीलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा उपस्थित गराइएको थियो। तर अदालतले गिरीलाई थुनामुक्त गर्न आदेश दिएपछि उनको अन्य 3 सहयोगीको हकमा भने म्याद थप गरेको छ। गिरीका सहयोगी सञ्जय मण्डल, विनोद कुमार सिंह र विजय कामतलाई आपराधिक लाभ मुद्दामा अनुसन्धानका लागि 7 दिनको थुनामा राख्न अनुमति दिएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। आपराधिक लाभ मुद्दामा पक्राउ परेका गिरीको म्याद सोमबार सकिँदैछ। सोही दिन प्रहरीले थप 2 गम्भीर मुद्दामा म्याद थपको माग गरेको थियो। तर असार 17 गते उच्च अदालत विराटनगरले गिरीले दायर गरेको बन्दी प्रत्यक्षणको रिट खारेज गरे पनि प्रहरीलाई अनुसन्धानका लागि निश्चित समय सीमा तोकिदिएको थियो। सोमबार जिल्ला अदालतका न्यायाधीश टङ्क बहादुर महतको इजलासले उच्च अदालतको अघिल्लो आदेशलाई सदर गर्दै गिरीलाई बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको छ। सरकारले नदी किनारमा डोजर चलाएर जबरजस्ती उठाइएका सुकुम्बासी बस्ती होल्डिङ सेन्टरमा राहतको लागि आवेदन दिन अस्वीकार गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर होल्डिङ सेन्टरमा राखेको केही समय बितेपछि उनीहरूलाई उक्त स्थान खाली गर्न र राहत चाहिए आवेदन भर्न भन्दै सूचना जारी गरिएको थियो। पहिलो पटक 5 दिनका लागि तोकेको मिति दोस्रो पटक पनि थप गरेको थियो। सरकारले होल्डिङ सेन्टर खाली गर्न तोकेको मिति सकिँदै गर्दा विभिन्न स्थानमा रहेका सुकुम्बासीहरू आफन्त खोज्दै शरणमा लिन पुगेका छन्। केही सुकुम्बासीले भने राज्यको ज्यादती विरुद्ध आवाज उठाएका छन्। कीर्तिपुर स्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा रहेको करिब आधा घर परिवारले विज्ञप्ति नै सार्वजनिक गरेका छन्। सरकारको राहत निवेदन होइन, सम्मानजनक पुनर्स्थापनाको अधिकार चाहिन्छ। कीर्तिपुर स्थित राधास्वामी सत्सङ्ग होल्डिङमा हामी मध्ये करिब आधा परिवारको समूहले उक्त राहत सम्बन्धी निवेदन भरेका छैनौँ र भर्ने पनि छैनौँ, किनभने हामीले खोजेको राहत होइन, राज्यले भत्काएको हाम्रो बासको सम्मानजनक व्यवस्थापन हो। वैकल्पिक आवासको व्यवस्था नगरी हाम्रो घर भत्काएर अहिले केही रकमलाई समाधानको रूपमा प्रस्तुत गर्नु हाम्रो समस्याको दीर्घकालीन समाधान होइन, उनीहरूले भनेका छन्। राज्यले विस्थापित गरिसकेको पुनर्स्थापना गर्नु दायित्व भएको भन्दै नागरिकको मौलिक हकको रक्षाका लागि अपिल गरेका छन्। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि आवास नागरिकको मौलिक आवश्यकता हो। राज्यले आफ्नो निर्णयबाट हामीलाई विस्थापित गरिसकेको छ। हाम्रो उचित पुनर्स्थापना गर्नु सरकारको संवैधानिक, कानुनी र नैतिक दायित्व हो र त्यस दायित्वलाई केही रकम वितरण गरेर पुरा भएको मान्न सकिँदैन। त्यसैले राहत निवेदन नभरिएको आधारमा कुनै पनि प्रभावित परिवारलाई धम्क्याउने, दबाब दिने र अधिकारबाट वञ्चित गर्ने, भविष्यमा कुनै पनि सेवा सुविधाबाट रोक्ने कार्य स्वीकार्य हुने छैन, उनीहरूले भनेका छन्। उता मोरङको ग्रामथान गाउँपालिकामा देवरले खुकुरी प्रहार गरेर आफ्नै भाउजूको हत्या गरेका छन्। सोमबार राति ग्रामथान 6 झोबाबनीमा 20 वर्षीय सीमा राजवंशीको हत्या भएको छ। मोरङको प्रहरी डीएसपी सन्तोष श्रेष्ठका अनुसार मृतक सीमा स्थानीय कपिल सुवासकी पत्नी हुन्। प्रारम्भिक अनुसन्धानमा 21 वर्षीय देवर सौचन राजवंशीले घाँटीमा खुकुरी प्रहार गरेर उनको हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार खुकुरी प्रहारबाट सीमा घटनास्थलमै मृत्यु भएको थियो। हत्या गरेपछि घरको आँगनबाट घिसार्दै शौचालय नजिक फालिएको अवस्थामा शव फेला परेको छ। घटनास्थल रगताम्य भएको प्रहरीले जनाएको छ। घटनाको क्रममा देवर भाउजूबीच भएको विवाद छुट्याउन गएका सौचनका ठुला बुवा सिलबाल खवासले पनि घाइते भएका छन्। उनको दाहिने कुममा खुकुरीले गहिरो चोट लागेको छ। हाल नेता चौक स्थित एक स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको स्वास्थ्य अवस्था मध्यम रहेको बताइएको छ। हत्यापछि फरार हुन लागेका सौचनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्यामा प्रयोग गरिएको खुकुरी सहित पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय बेलबारीमा लगिएको छ। घटनाको कारण खुल्न बाँकी रहेको र विस्तृत अनुसन्धान भइरहेको जानकारी डीएसपी श्रेष्ठले दिएका छन्। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर राजीव गिरी नेतृत्वको टोली घटनास्थलमा पुगेको छ। मृतकको पति कपिल खवास भने काठमाडौँमा रहेको प्रहरीले जनाएको छ। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकै संसदीय दलकी सचेतक कान्तिशिखा धितालले बालेन नेतृत्वको सरकार आफ्नै दुई तिहाईको सरकार असक्षम साबित भएको बताउनु भएको छ। सोमबार सामाजिक सञ्जालमा लेख्दै धितालले यस्तो ठोकुवा गर्नुभएको छ। राज्यका निकायले सुकुम्बासीको समस्या सम्बोधन गर्न नसकेको र सरकारको काम बाचापत्र अनुसार नभएको पनि धितालको भनाइरहेको छ। आज सडकमा बगिरहेको सुकुम्बासीको आँसुले हामी सबैलाई पोल्नु पर्दछ। बालेन सरकारको अमानवीय कामबारे सचेतक धितालले भन्नुभएको छ। सुकुम्बासीको व्यवस्थापन अत्यन्तै आवश्यकता थियो, तर यो के हाम्रो बाचापत्र अनुसार भयो के अभिभावकीय राज्य जस्तो हुन्छ त? धितालले सरकारले संवेदनशीलता आधारमा काम नगरेको र आतंक मच्चाएको पनि बताउनु भएको छ। जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अगाडि बढाउनु पर्थ्यो, त्यसै गरी भएन। यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो, धितालले बताउनु भएको हो।
उता नागरिक बचाउ अभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा परसाईले सरकारको 100 दिनको समीक्षा अहिले गर्ने समय नआएको बताएका छन्। सोमबार जनकपुरमा विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै परसाईले सरकारको 100 दिनको कामबारे अहिले नै केही भन्ने नभन्ने बताएका छन्। उनले अबको 10 दिनपछि भिडियो सार्वजनिक गरेर सो भिडियो मार्फत विशेष खुलासा गर्ने जानकारी दिए। उनले सिंहदरबारमा आगो लगाउनेहरू आज सत्तामा पुगेको उल्लेख गरेका छन्। उनले सत्तामा पुगेकाहरू सिस्टम नै बिगारेर राखेको आरोप लगाएका छन्। परसाईले आफू बिना आरोप पक्राउ गर्ने गरिए तापनि अदालतले सगरमाथा चाहिँ ठडिएर आफूप्रति न्याय गरेको उनले बताए। यस्तै उनले नेपालीलाई अब पुरानो बुटिक नेपाल चाहिएको बताएका छन्। उनले धर्म, संस्कृति, मिथिला र राजासहितको नेपाल आजको नेपालीले चाहेको धारणा राखेका छन्। उनले सुकुम्बासीको ढिबास लगाउने सरकारको नीतिको विरोध गरेका छन्। उता नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको मिति नजिकिँदै जाँदा पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष थप सतहमा आएको छ। पार्टी सभापति गगन थापा नेतृत्वको संस्थापन पक्ष सङ्गठन विस्तार क्रियाशील सदस्यता अदावधिको क्रमलाई तीव्रता बनाइरहेको छ भने अर्कोतर्फ पूर्णबहादुर खड्का, डाक्टर प्रकाश महत, शेखर कोइराला लगायतका इतर पक्ष भने संवाद र सहमतिबाट विवाद समाधान हुनुपर्ने अडानमा देखिएका छन्। यसले महाधिवेशन अघि काङ्ग्रेसभित्रको ध्रुवीकरण अझ स्पष्ट बन्दै जाने सङ्केत गरेको छ। चुनदेवीमा सोमबार बसेको उत्तर पक्षको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता डाक्टर महतले आफूहरू संस्थापन पक्षसँग जुनसुकै बेला वार्तामा बस्न तयार रहेको स्पष्ट पारेका छन्। उहाँले संस्थापन पक्षले वार्ताका लागि मिति प्रस्ताव गरे आफूहरू शेखर कोइराला सहित तत्काल छलफलमा सहभागी हुने बताए। कुन दिन बस्ने भनेर उहाँले प्रस्ताव ल्याउनुहोस्, हामी त्यही दिन बस्न तयार छौँ। उहाँहरूको कुरा पनि सुनौँ, हाम्रो कुरा पनि राखौँ र त्यही विवाद टुङ्ग्याउँ उहाँले भन्नुभयो। महतले वार्ता बिनै मिलाउन खोजिएको भन्ने प्रचारको अर्थ नरहेको टिप्पणी गर्दै मिलाउने वास्तविक इच्छा शक्ति भए समाधान कठिन नभएको बताउनु भएको छ। साँच्चीकै मिलाउने हो भने नमिल्ने कुरा कुनै विषय छैन, नमिलाउने हो भने जे पनि हुन सक्छ उहाँले भन्नुभयो। काङ्ग्रेसभित्र अहिले सबैभन्दा ठूलो विवाद क्रियाशील सदस्यता अदावधिक र वितरणलाई लिएर र इतर पक्षले पार्टी छाडेका बाहेक सबै पुराना सदस्यको सदस्यता अदावधिक हुनुपर्ने माग गर्दै आएको छ। महतले आफूहरूले अदावधिक विरोध नगरेको तर कसैले गर्ने र कसरी नगर्ने शैली स्वीकार्य नहुने बताउनुभयो। उहाँका अनुसार सबै केन्द्रीय सदस्यको समायोजन सम्भव नभए पनि त्यसको वैकल्पिक प्रस्ताव आफूहरूले संस्थापन पक्षसँग राखिसक्नु भएको छ। अब निर्णय गर्ने जिम्मेवार संस्थापन पक्षको काँधमा रहेको उहाँको भनाइ रहेको छ। यता सभापति थापा पक्षले भने महाधिवेशनको तयारीलाई केन्द्रमा राखेर देशभर संगठन सुदृढीकरण र क्रियाशील सदस्यता अदावधिक र भातृ तथा शुभेच्छुक संस्थाको व्यवस्थापनमा सक्रिय देखिएको छ। उता हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी भूभागको सरदर भन्दा दक्षिण र पश्चिमी भूभागको सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। देशका पहाडी र हिमाली भूभागको केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागका केही स्थानमा तथा मध्य प्रदेश साथै कोशी, बागमती र गण्डकी प्रदेशको तराईको भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश साथै लुम्बिनी प्रदेश तराईको केही भूभागमा केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। उता पशु सेवा विभागले बर्ड फ्लूबाट प्रभावित 11 जिल्लाका रोग नियन्त्रणको क्रममा नष्ट गरिएका पशु पन्छी तथा वस्तुको क्षतिपूर्ति स्वरूप 52 करोड रुपियाँ एक साताभित्र किसानलाई उपलब्ध गराउने तयारी गरिएको छ। विभागले रोग नियन्त्रणको क्रममा किसानलाई नष्ट गरिएका पन्छी, अन्डा तथा दाना बापत सम्बन्धित धनीलाई क्षतिका रकम सङ्कलन मूल्याङ्कन आधारमा 75% राहत स्वरूप उपलब्ध गराउने तयारी गरेको छ। विभागका प्रमुख प्रवक्ता मुकुल उपाध्यायले पन्छी, पशु पन्छी पदार्थ र पन्छी उत्पादन सामग्रीको क्षति प्रमाणित भएर दावी गरेको छ। सम्बन्धित धनीको बैंक खातामा एक साताभित्र रकम भुक्तानी गरिने जानकारी दिँदै उनको अनुसार असार मसान्तसम्म क्षतिपूर्ति लिन नसकेको किसानहरूलाई नयाँ आर्थिक वर्षमा रकम उपलब्ध गराउने बताएका छन्। बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार प्रमाणित क्षतिको मूल्याङ्कन गरेर किसानलाई राहत वितरण गरिने जनाएको छ। विभागका प्रवक्ता उपाध्यक्ष पन्छी तथा पशुपन्छी वस्तु नष्ट गरेको सबै प्रमाणसहित जिल्ला पशु सेवा कार्यालयमा निवेदन दिन सम्बन्धित किसानलाई आग्रह गरिएको छ। बर्ड फ्लूमा संक्रमणका कारणले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासी जिल्ला बढी प्रभावित भएका छन्। त्यस्तै एउटी आमाले एकैपटक 4 सन्तानको जन्म दिएको घटना बिरलै सुन्न र देख्न पाइन्छ। गुल्मीमा पनि शनिबार एउटा यस्तो घटना भयो। मदानी गाउँपालिका 25 वर्षीय विष्णु विकले शनिबार एकैपटक 4 छोरीको जन्मदिन। घरबाट व्यथा लागेको उनलाई गाउँमा दिदीबहिनीको सहयोगमा प्युठान अस्पताल पुर्याइयो। दुई छोरी प्युठान अस्पताल नपुग्दै जन्मिए भने दुई छोरी प्युठान अस्पतालमा पुगेपछि 4 छोरी जन्म भए पनि उनको जताततै चर्चा भयो। सामाजिक सञ्जालदेखि समाचारको हेडलाइनमा उनकै नाम बने। समाचार मध्ये दुई छोरीको निधन पनि दुई छोरी जीवितै नै थिए। आमासहित यी दुई छोरी बचाउन सफल भएकोमा परिवार र अस्पताल पनि खुसी थियो। आमा विष्णु पनि दुई छोरी भए पनि बाँचेकोमा आधा खुसी थिइन्, तर दुर्भाग्य उनको त्यो खुसी 24 घण्टा पनि टिक्न सकेन। बाँचेको दुई छोरीको पनि प्युठान अस्पतालमा निधन भएको छ। बच्चा जन्मदा नै 800 ग्राम भन्दा कम तौलका थिए। बचाउन सकिने कुनै ठाउँ नै थिएन। प्युठान अस्पतालका निमित्त प्रमुख आवास योगीले भने बच्चालाई सास फेर्न गाह्रो भएकाले अस्पतालमा निधन भएको छ। सामान्यतया बच्चा 9 महिना 1 साता अर्थात् 40 साता पुगेपछि जन्मिने भए पनि विष्णुले भने 29 सातामै बच्चालाई जन्म दिएकी थिइन्। सार्वजनिक लेखा समितिको बैठक मंगलबार बस्ने तय भएको छ। बिहान 1 बजे 9 बजे बस्ने तय भएको बैठकमा राजधानी छपाईको भएको अनियमित प्रकरण र राजधानीको नयाँ प्रणालीबारे छलफल हुने आकलन गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र प्रधानमन्त्री सचिवालयको टिमको बीचमा नयाँ राजधानी जर्मन कम्पनीलाई छाप्न दिने कि नदिने भन्नेमा मतभेद भएको दावी गरिएको थियो। परराष्ट्र मन्त्री र सचिवालयको बीचमा सहमतिपछि राजधानी विभागले नयाँ प्रणाली सम्बन्धित सूचना जारी गरेर राजधानी छपाईको प्रक्रिया सुरु गर्ने जनाएको छ। असार 29 देखि विभागले नयाँ प्रणाली मार्फत राजधानी छपाई र वितरण गर्ने जनाएको छ।